नेपालदेखि आउँदै हुनुहुन्छ भाइ साहब।
हे भगवान, ए सबै नाला।
टुवाक भने टुवाक।
खोइ।
ले त।
खै त लाइक गरेको के छ?
मिसिएकै चटपटमा हात पर आज।
तिम्रो धोको पुरा भयो नि आज।
मेरो त मौन देखिन डराएको रे, अब निउरो पलाउने।
एकदम एकदम।
कस्तो छ सानो बा?
झकास।
सो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। अनि आशा छ सबैजना सन्चै अनि एकदमै राम्रै हुनुहुन्छ होला भनेर। र म धेरै दिनपछि, धेरै भनौँ न धेरै दिनपछि ब्याक भएको छु साथीहरू। र आशा छ सबैजना वेटिङमा हुनुहुन्थ्यो होला या हुनुहुन्थेन होला, जे भए पनि आज म आइसकेको छु साथीहरू। र आज मर्निङ टाइम नै मैले किचनदेखि भ्लग स्टार्ट गरेको छु। विशेष आज के छ भने आज चाहिँ नेपालदेखि मम्मी आउँदै हुनुहुन्छ। अनि म यो पनि चाहन्छु कि यो मेरो छोरीहरूको रियाक्सन चाहिँ मम्मीलाई 10 महिनापछि भेट्दैछ नि त मम्मी र मेरो छोरीहरूको रियाक्सन कस्तोदेखि आउँछ होइन, कस्तो गर्छन् भनेर त्यो चाहिँ मैले क्याप्चर गर्न खोज्दैछु। आमाको लागि एकदमै याद गर्ने क्या, आमालाई सम्झिराख्ने, आमा थिम जाम, आमालाई बोलाम भनिराख्ने जहिले पनि। अनि उनीहरू एकदमै आत्तिरहेको छन् कि दुइटै, अझ सानो बेबीभन्दा पनि अलिक ठुलो चाहिँ छोरी चाहिँ एकदमै आत्तिरहेको छिन्। अनि मम्मीलाई देख्दा चाहिँ उनको रियाक्सन कस्तो हुन्छ सो त्यो पनि देखाउनेछु तपाईँहरूलाई म। अनि सानो बा, भाइ, माइजूको छोरा भाइ अनि मम्मी तिनजना भएर आउँदै हुनुहुन्छ। सन्टोल झरेर पनि यहाँको लागि गाडी चढिसक्नु भइसकेको छ, अब आउनुहुन्छ केही बेरमा। सो आज बिहानै उठेर खाना तयारी गर्दैछु म चाहिँ, नत्र कहाँ उठ्थेँ र मम्मीहरू नआउनु त सुतिरहेकै हुन्थ्यो आज। त्यही भएर पनि अब खाना बनाउनु पर्यो भनेर खाना बनाउन जाँदैछु साथीहरू। अब यहाँनिर पाक्दैछ, के पाक्दैछ, चिकन अनि भात, त्यही त हो।
ले त। ल फुवा आउने म थिम। आऊ क्या, आऊ थिम। यहाँ त काले त।
यो त छैन कि मतलबै छैन।
ले हालिस् का चिजमा। काले त के नानी भाइ के हो?
कोही चाहिँ सानो?
हे त बेबी आइन।
व्यक्ति हेरियो।
आऊ सानो आऊ।
जानु मम्मी जानु, यिनीहरू आउनु न अब, जानु जानु जानु।
म जाम जान्छु। जाम। आऊ। आइ क्या?
लिएर गयो।
आइ क्या तिमी? ए बा।
जाऊ कहाँ।
म जान्छु म। जाम। रमेश मामा खै? रमेश मामा खै? नेपाल। नेपाल आउँछु।
खै नमस्ते गरेको। नेपालदेखि आउँदै हुनुहुन्छ भाइ साहब। सानो बा पनि आउँदै हुनुहुन्छ उताबाट। नमस्ते गरेको खै बाबालाई, बालाई, मामालाई छिटो ल नमस्ते।
अब खायो। नमस्ते गर।
यस्तो नमस्ते गरेको बालाई। गयो रमेश मामा गयो गर।
बल्ल खाऊ मामा गयो।
म जान्छु।
ए म जान्छु। आऊ मेरो काले आऊ।
नेपाल जानेहरू कसको नेपाल? फाइनली मम्मी आइपुग्नु भयो नेपालबाट।
म फोनमा देखाइ त सबै
अनि यहाँनिर मेरो सामान यस्तो छ, उता त्यस्तो छ, ती आफ्नो आफ्नो छ यहाँ सबै।
मोबाइल।
यहाँनिर यस्तो छ, कता गयो क्यामेरा? राम्रो के हो सानो यो? चिजबल कसले ल्याइदिएको? कसले ल्याइदिएको चिजबल? चिजबल कसले ल्याएको? Thank you आमा भने। र मेरो मेन भनेको यसको वेटिङ थियो, यो थियो, यो दुईवटा भइहाल्यो। अनि त्यसपछि वेटिङ भनेको यसको थियो। चिन्नु भयो होला साथीहरू यो चाहिँ के हो भनेर म तपाईँलाई देखाइदिइहाल्छु। यस्तो गर्मी आएको नेपालमा त ठिक हुन्छ, नेपालमा ठिक हुन्छ त्यो।
झाडा जान्छ यहाँ।
ल है, म एउटा खाएर पनि देखाउँछु साथीहरू म तपाईँहरूलाई कस्तो थियो भनेर।
ल के हो यो चिन्नुहोस्।
छैन, म त हेर्नु जस्तो छैन सपना। मेरो शरीर।
यो चाहिँ हो
कोही त
लिची।
बा।
रमेशले ल्याइदिएको कि तिरिसले पठाइदिएको नि त मलाई। साथीहरू मम्मी पनि रुममा आइपुग्नु भयो र यो चर्को घाममा म कहाँ हिँड्दैछु भनेर म हजुरहरूलाई भनिहाल्छु। कहाँ भन्दा मम्मी चाहिँ ट्रेनदेखि नै बिरामी हुनुभएको थियो, अनि त्यही भएर आएर खानासाना खाएर हतार हतार गरेर फेरि हस्पिटलतिर लाग्दैछु म। अब इन्डिया भनेर के गर्नु साथी, हेर्नु इन्डिया जस्तो पनि ठाउँै छैन कि, पुरै जङ्गलै जङ्गल। हेर्नु न, देख्न पनि कति डर लाग्ने नै छ। यो पुरै बाटो हिँडेर जानुपर्ने हुन्छ। अनि यहाँनिर यस्तो जङ्गल छ नि त, यहाँनिर पुरै ढेँडे अन्नहरू बस्नुहुन्छ। ल फाइनली यहाँ अटो आयो, म अटोमा जाँदैछु। खतरा दिन ल ल जुन ठाउँमा हामी पुग्नुपर्ने थियो त्यो ठाउँसम्मको अटो होइन रहेछ। भने साथीहरू यहाँ चाहिँ इन्डिया जस्तो पनि छैन भन्छु नि त मैले। हेर्नु न कस्तो जङ्गलै जङ्गल। अहिले त अलि ऊ हेर्नु, अझ पहिला त अझ डर लाग्ने थियो यो ठाउँ, अहिले हो यसो गाडीहरू हिँड्ने, अलि लेडिसहरू यताउति हिँड्ने गरेको। पहिला अलिक कम्पनी मात्रै थियो कि यहाँनिर, अनि एउटा दुइटा मान्छेहरू हिँड्ने। अहिले त अलिक बढी घरहरू पनि भयो, त्यही भएर पनि खासै डर छैन। हेर्नु नि यहाँनिर कस्तो छ, यहाँ भित्र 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 जङ्गलै जङ्गल। पहिला पहिला त हिँड्नै डर लाग्ने नि। त्यही हो, घाम पनि कति घाम। अनि हाम्रो घरको नजिकदेखि चाहिँ अटो पाउँदैन, मेन रोडमा अलि 7-8 मिनटको बाटो हिँडेर जानुपर्ने हुन्छ। यो इन्डियाको घाम, त्यही पनि हिजो आज त अलि ठिक छ है पानी परेर। मेरो छोरीहरू चाहिँ यहाँनिर हुनुहुन्छ। किन रोको? ए भ्लग त बनाउनु पऱ्यो नि। हात ल्याऊ मम्मालाई, हात देऊ। अनि मम्मीसँग पनि भेट भयो, छोरीहरूसँग। यहाँ दाइ एउटा भाइसँग पठाएको थिएँ मैले, माथि छतमा बस्ने सीताराम भाइसँग मम्मीलाई बाटोसम्म। अनि म चाहिँ हिँड्दै हिँड्दै आएको त्यहाँदेखि, अनि भेट पनि भइसक्यो। अब हस्पिटलमा डक्टरहरूको ठ्याक्कै खाना खाने टाइम भएको छ यहाँनिर। अब भेटिनुहुन्छ कि हुँदैन डक्टरहरू। अब अटो आउने त्यता हो, उतादेखि हेर्नु न इन्डियाको कुप्पा हेर्नु न कस्तो छ। हो उतादेखि आउँदैछ, आउने हो कति बेला हो थाहा छैन। हेलो गाइज भन्यो, उता उता हेरेर
Hello guys.
उता फुपू त।
ल भ्लग बनाऊ तिमीले। ल हेलो ल ल म साथ दिन्छु।
Hello guys. Kita अनि
हामी डक्टरसित जाँदैछौँ रे। नजाऊ है रोडतिर, गाडी आहा। यता हेर त कस्तो देखियो हौ। आम्मा पोज देऊ न, पोज पोज देऊ न, पोज देऊ छोरी। सानो तिमीले पोज देऊ। यस्तो गर्नु। यस्तो हो मेरो छोरीको पोज त फेरि। हाम्रो मम्मी फेरि हिजो नेपालदेखि आज बिहान आइपुग्नु भएको, धेरै धेरै बिरामी भएर। हेमु सपना फेरि अटो रोकेको यही बेला। रोक्नु जानु त म आउँछु।
आमा।
हेमु त ल। फाइनली हामी अटोमा चढियो। अब मम्मी पछाडि, हामी आमा छोरी यहाँ, उता नातिनी बजाइ उतै हुनुहुन्छ। के राखेको रहेछ? अब चाहिँ हस्पिटल अटो चढेपछि चाहिँ धेरै लाग्दैन है पुग्नलाई, पुगिहालिन्छ। यहीँ बस के। साथीहरू अब चाहिँ हस्पिटलमा आइपुग्यो। मम्मीलाई चाहिँ सलाइनै चढाउनु पर्यो र सलाइन चढाउँदैछौँ। चाहिँ मेरो बेबी खेल्दैछिन् आयासँग होइन। मलाई के भयो?
आमा। गाबाला।
कहाँ घाउ भयो?
खुट्टामा गाबाला।
खुट्टामा घाउ भयो। अनि हामी कहाँ आएको त अब अहिले?
अकेलेमा।
हस्पिटलमा। आमा खै त?
आमा यता हुनुहुन्छ।
आमा त्यता हुनुहुन्छ होइन? आमा के गर्नुभयो?
आमालाई सुन्नु भएछ।
आमा सुत्नुभयो। कसरी निदाउनु भयो? कसरी निदाउनु भएको आमा?
गर्नुभएको।
कस्तिर अरे? आमाले के ल्याइदिनु भएको थियो तिमीलाई?
चिबाई।
चिज बल। कस्तो थियो?
मिठो छ।
मिठो थियो। Thank you आमा भन्नु।
Thank you आमा।
लभ you आमा भन्नु।
लभ you आमा।
आमाले के गिफ्ट ल्याइदिनु भएको थियो तिमीलाई?
के गिफ्ट ल्याइदिनु भएको थियो अरे?
I love you, Didi Moko.
आमाले I love you ल्याइदिनु भएको होइन?
I love you,
मम्मीले चाहिँ छोरीहरूलाई बर्थडे गिफ्ट स्वरूप भनेर एउटा डल भनौँ न ल्याइदिनु भएको थियो, I love you ल्याइदिनु भएको थियो अरे। Thank you आमा।
Thank you.
Love you.
Love you.
Flying kiss के? आमा कस्तो छ? यता हेर त कस्तो छ?
I got you.
छिटो खाऊ न त, छिटो खाऊ, मिठो छ। खै त लाइक गरेको मिठो छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइसक्रिम खान आइपुग्यौँ। कस्तो छ खाना? र मम्मीलाई सलेनहरू चढाएर पनि हस्पिटलदेखि बाहिर निस्किसक्यौँ अब चाहिँ। अनि यहाँनिर मिक्सिङ फ्लेभरको आइसक्रिम खाँदैछौँ। यहाँ चाहिँ सानो सानो भाइहरूले राखेर बस्नुभएको रहेछ पसलहरू चाहिँ। यता छोरी, त्यता मम्मी। मम्मीलाई चाहिँ ओरेन्ज जुस खान्छु भन्नुभयो, उता भाइले बनाउँदैछन्। ठ्याक्कै सीको हस्पिटलको अगाडि पर्दो रहेछ त्यहाँनिर हस्पिटल चाहिँ, ठ्याक्कै यहाँनिर अझ अगाडि पाइँदो रहेछ। पहिला त थिएन, जब गर्मी बढ्यो अनि राखेको रहेछन् सानो भाइहरूले। यस्तो मजाको डेकोरेसन पनि छ। यहाँ हेर्नु साथीहरू, आइसक्रिम खाएको अरे आमा, यस्तो छ बिजोग। खानु भयो साथीहरू, इन्डियाको गर्मीले सक्ने भयो। हेर्नु न गर्मीमा कसरी हेर्नु, यो हाम्रो गल्लीतिर जानेतिर फेरि अटै पाउँदैन। छोरीहरूलाई फेरि एकदम मजा छ, मम्मी आएको पुरै चिसो आइसक्रिम मात्र भइरहेको छ। एकदम गर्मी भयो, हिँड्नै सकेन। अब एकछिन यहाँ चिसो खाएर खुवाएर अनि बल्ल हिँड्नुपर्छ यसो सुतलो भएपछि। ओ फिनिस भइसक्यो। चिसो चिसो रमाइलो भइरहेछ छोरीहरूलाई। अलग्ग खान पनि थाहा छैन। ल साथीहरू, आज पनि गिलो चटपटे पाक्दैछ है मेरो किचनमा। खाँदै भन त नि
लगा।
के बिर्सेँ के बिर्सेँ भनेको त
उत्रियो बाबु। कोपिलाले फोन हानेको थिइन्।
ल
म त कस्तो भएको
त्यही त नि, कस्तो भयो होला भन्ने भयो। जतिखेर दिन्छ अरे त्यतिखेर हेर्ने अरे मैले।
दिन्छ।
बाबुकै बाइक बस्न पुगेर आउनुभयो भनेको।
बाइक बथा गएनन्।
ड्याग त
देखाउ त त्यति पाइ
रम
तिमीले नखाऊ न।
गथे
आलु कतिको रुचाउँछ।
यहाँ तपाईँहरू पस्न होइन र।
फाइनली हाम्रो चटपटे चाहिँ रेडी भयो साथीहरू। यहाँ चाहिँ यस्तो भएको छ। अनि विशेष खाना खोजेको चाहिँ उहाँ भाइले हो, रमेशले।
के खारे आउँदा
कस्तो लाग्यो?
बहुत अच्छा।
यहाँनिर यस्तो छ, देख्न सक्नुहुन्छ। तिम्रो धोको पुरा भयो नि आज।
निउरो त मान्छे देखिन डराएको रे, अब निउरो पलाउने
एकदम एकदम।
कस्तो छ सानोबा?
झकास।
अब निउरो दवा पनि बोला।
सानोबाले त मिठेरी खानुहुन्छ। ल मेरो छोरीहरूलाई त यस्तो व्यवस्था हेर्नु नि, यहाँनिर टक्क चटपट अरे, अनि त्यहाँनिर फेरि दुइटा दुइटा चिज बोला अरे।
पलाओस् भए नसुनाऊ अब
एकदम मजाले खानेवाला छौँ आज चाहिँ।
खाइ छैन मन त
तपाईँले पन्नेहरू
बाबुले खाइसक्नु भयो।
खाँदै हुनुहुन्छ बाबुले।
खाएर चटपट खाइसक्दा नि त खाँदैछन्।
आधा छेउनी खाइआइन।
ढिँडो डोबेर खाने जस्तो रहेछ मेरो खुर्सानी चबाएको।
ए हो, गिलो।
गिलो चटपटे भाउजू, ओ मुख मिठाई।
सपना,
हजुर हजुर,
हो सपना भाइ त नि मलाई पठाइदिन्छ, त्यही कालो पार्दै खाँदै अरे गरे पठाइदिन गरे।
के भाउजू?
चटपट पठाउँछु भने कि होइन हौ?
म आँसु खुवाउँछु हौ तपाईँलाई।
कहाँमा खिची खाऊ र।
मैले भ्लग बनाएको युट्युबमा हाल्न, त्यही खिचेको क्या।
ए
हाम्रो मम्मीले मुख बार्नु भयो, त्यही भएर अलग्गै खानुभएको साथीहरू।
पानी जरि दिन्छ बाबु र राख सन्चो राम्रो रहेछ उ गरे।
एकदम ठिक छ भाउजू।
एकदम ठिक छौँ क्या।
हे भगवान, ए सबै नाला कति मिठो भयो होला हुन पनि। हे भगवान,
टुवाक पानी टुवाक
खुर्सानी छ।
डल्ले खुर्सानी।
हरियो पिरो नभएर हेर्नु सुकेको टोकेको। तपाईँले पठाइदिएको मसाला हाले सलल्लै बग्ने जस्तो भयो भाउजू।
के हाले?
हजुरले पठाएको भाँगो के के अमिलो मिसाएर पठाउनु भएको रहेछ नि हो त।
भाँगो होइन के सातो हो।
खुर्सानी मोलेको अमिलो मोलेको अचार के
र थियो र रहेछ थियो।
रहेछ रहेछ थियो।
कहाँ थियो किन भन्नु र?
होइन, ल ल, म नि बाख्रा लिएर जाने अब।
अब पानी आउला फेरि जाऊ कहाँ 15 छौ।
म 15 छु, बाख्रा तल छन्, अब जान्छु।
ए
तिमीलाई अमिलो बढी भयो क्या?
निउरो खोजिए के अहिले नि?
खाने पठाइदिन्छु म खानेमा।
मखान ठिकै छ।
फोटा पठाइदिन खोजियो अलिकति।
खाने बाँकी नाम।
पठाउ पठाउ।
मलाई चाहिँ अमिलो भने जस्तै भयो, भाइलाई धेरै भयो। सानोवाला धेरै भयो अमिलो।
आएन फलफल म।
आउँछ।
ओके साथीहरू, आजको भ्लग यहीँनिर समाप्त हुन्छ।
तिमी म जान्छु है।
अनि सबैजनाले मेरो भ्लगलाई स्किप नगरी हेरिदिनु होला। सबैजना लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म केही कारणवशले म भिडियो लिएर आउन पाएको थिइनँ, सो अबदेखि चाहिँ कन्टिन्यू नै हुन्छ।
किन भने ए बा
त्यही नै हो साथीहरू, सबैजनाले एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ए बा फेरि माथि गएछ।
त्यही भन्दै सबैजनालाई बाई बाई।